दर्शकबिन, अब भने भूपेन्द्रकी बहिनी भूमिका पनि त्यहीँ बस्ने भएकी छन्। दर्शकबिन, भूपेन्द्रका बुबाले भने तिनलाई त्यहाँ बोलाए। दर्शकबिन, तर भने उनले त्यो केटासँग बसेको कुरा थाहा पाइसके। अब भने त्यो केटालाई लिएर आइस यहाँ भनेर भनेका थिए। तर दर्शकबिन, भूमिका भने एक्लै आएपछि निकै नै रिसाउन थाल्छन् र दर्शकबिन त्यत्तिकैमा भने भुन्टी गएर सम्झाउन थाल्छन्। दर्शकबिन, अब भने त्यो भूमिकालाई पनि यहीँ राख्नुपर्छ भन्न कसैले पनि खोजेका थिएनन्। तर दर्शकबिन, भूमिकाले भने म घरमा जान्न, म घरमा गएँ भने आमासँग मेरो दिनकै झगडा पर्छ, म यहीँ बस्छु, मेरो खुसीको लागि खुसी चाहनुहुन्छ भने बुवा मलाई यहीँ बसाउनु भनेपछि दर्शकबिन भुन्टीले पनि अब मैले भन्नुपर्ने जस्तो लाग्यो भनेपछि भुन्टीले हुन्छ यहीँ बसाउ पनि भनिन्। दर्शकबिन, के अब भूपेन्द्र सन्चो भएपछि उता बदला लिन थाल्छन् त? दर्शकबिन, पक्कै पनि लिनेछन्। यता भने अब भूमिकालाई त्यहाँ राख्लान् त? दर्शकबिन, तपाईँहरू के चाहनुहुन्छ? भूपेन्द्रले भूमिकालाई भने त्यहीँ आफूसँगै राखेको हेर्न चाहनुहुन्छ या त भूपेन्द्रले भने भूमिकालाई त्यहीँ गाउँ बसाउन पर्छ भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गरिदिनु होला। र दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। र दर्शकबिन, भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताइदिनुहोला। दर्शकबिन, अब आउने भागमा भने भूपेन्द्रले त्यो केटासँग बदला लिएको देख्न पाइनेछ। दर्शकबिन, अब भने सुकुमायाको पनि आगमन हुने नै छ।